नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल अथवा फेसबुक च्यानलमा। हामी मेषदेखि राशिदेखि मीन राशिसम्मको राम्रा पक्ष र नराम्रो पक्ष अर्थात् कमी र कमजोरीको विषयमा चर्चा गरिरहेका छौँ। यसरी नै हामीले मेष, वृष र मिथुन राशि हुनुभएका व्यक्तिहरूको भने के राम्रो पक्ष हो, के नराम्रो पक्ष हो र कुन नराम्रो पक्ष चिजलाई हामीले सुधारेर अगाडि बढ्न सक्यौँ भने जीवनमा राशिको अनुसारले प्रगतिको लागि राम्रो भइदिन सक्छ भन्ने कुराहरू जानकारी गराइसकेको छौँ। यसरी नै आज पनि कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो र नराम्रो पक्षको विषयमा चर्चा गर्दैछौँ। राशि भन्ने बित्तिकै हाम्रो मन मानिन्छ, त्यो कारणले गर्दा पनि हाम्रो मनसँग सम्बन्धित हुन्छन् हाम्रा स्वभावहरू। कतिपय कुराहरू, कतिपय स्वभावहरू हाम्रो बाहिरका व्यक्तिहरूले देख्दैनन्, कतिपय स्वभावहरू हाम्रो अर्को व्यक्तिले थाहा पाउँदैनन्। त्यो कारणले गर्दाखेरि पनि आफूमा भएका ती स्वभावहरूको माध्यमबाट कहिलेकाहीँ अरू व्यक्तिहरूसँगको सम्बन्ध बिग्रिरहेको हुन्छ, आफू समस्यामा परिरहेको हुन्छ, कसलाई भन्ने, कसलाई बुझ्ने, कसरी त्यो स्वभावलाई सपार्ने भन्ने कुराहरू थाहा पाइराखेको हुँदैन। यी सबै चिजहरूलाई चाहिँ हामीहरूले राशिको माध्यमबाट तपाईँको मनको हिसाबमा यो कमी कमजोरी हुन सक्छ है भनेर जानकारी गराइरहेका छौँ। र तपाईँले यो चिजलाई मानेर यो चिजलाई फलो गरेर अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि तपाईँको जीवन कुनै न कुनै सकारात्मक प्रवृत्तिहरू तपाईँको जीवनमा आए देखा पर्न सक्नेछ। र हाम्रोले हालेका भिडियोहरू मन परिरहेका छन् र सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् कर्कट राशि भएका व्यक्तिहरूको राम्रो र नराम्रो पक्षको विषयमा चर्चा गरौँ। कर्कट राशि भन्ने बित्तिकै हाम्रो राशि 12वटा राशि मध्येको चौथो राशि हो र कर्कट राशि स्त्री राशि हो। कर्कट राशि भनेको चर राशि हो। चर भन्ने बित्तिकै के चञ्चल प्रवृत्तिको, चलायमान प्रवृत्तिको। कर्कट राशि भएका व्यक्तिहरूको मन अत्याधिक धेरै चञ्चलतामा लागिरहेको हुन्छ, धेरै चलायमान बनिरहेको हुन्छ र कहिलेकाहीँको प्रवृत्ति स्थिर खालको प्रवृत्तिहरू देखिँदैनन्। र राम्रा पक्षको कुरा गर्ने हो भने कर्कट राशि भएका व्यक्तिहरू भावनात्मक प्रवृत्तिका रहन्छन् र अर्कालाई सहयोग गर्ने, अर्कोलाई राम्रो गर्ने। कोही व्यक्तिहरू कस्तो प्रवृत्ति हुन्छ, अर्कोले राम्रो प्रगति गर्यो, अर्कोले धेरै पैसा कमायो, तर उसलाई के लाग्छ, डाहा लाग्छ हो। तर कर्कट राशि भएका व्यक्तिहरू त्यो स्वभावबाट अलिकति तल पर्छन्, किनभने यस्ता व्यक्तिहरूलाई चाहे उसले पैसा कमाओस्, चाहे उसले प्रगति गरोस्, चाहे उसले राम्रो काम गरोस्, चाहे उसले त्योभन्दा जतिसुकै अगाडि बढोस्, जतिसुकै सम्पत्तिहरू जोडोस्, त्योसँग मतलब गर्दैन। भावनात्मक तरिकामा उसँग मिलेर जाने, उसँग सुख दुःख जुनसुकै तरिकामा पनि अगाडि बढ्ने किसिमका भेटिन्छन्। यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको अर्को राम्रो पक्ष हो इमान्दारिता। यस्ता व्यक्तिहरू परिवारमा, साथीभाइमा एकदमै बढी इमान्दारिता हुन्छन्, भावनात्मक रूपमा एकदमै बढी टच हुन खोज्ने खालका प्रवृत्तिका हुन्छन् र भावनात्मक रूपमा त्यो अर्को व्यक्तिको परिवारलाई उसको मनमा के चल्दैछ भनेर बुझ्ने पनि किसिमका हुन्छन्। कोही व्यक्तिहरू हुन्छन् दुःख बुझ्न नसक्ने, तर कर्कट राशि भएका व्यक्तिहरू अर्काको दुःखलाई पनि चाँडो बुझ्न सक्छन्, अर्काको सुखलाई पनि चाँडो बुझ्न सक्छन्, त्यो किसिमका पनि भेटिन्छन्। र साथीभाइको प्रवृत्तिमा पनि यो लागू हुने कारणले गर्दाखेरि साथीभाइका भावनात्मक प्रवृत्तिलाई पनि यस्ता व्यक्तिहरूले चाँडो बुझ्ने गरेको हामीले पाउँदछौँ। र अर्को पक्ष हो रचनात्मक प्रवृत्तिका हुन्छन् यस्ता व्यक्तिहरू, नयाँ नयाँ चिजहरू गर्न सक्ने, नयाँ नयाँ चिजहरू रचना गर्न सक्ने। अझ कर्कट राशि भएका व्यक्तिहरू कोही साहित्यिक क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, हैन, कविता कथा कविताको सेक्टरमा अथवा चाहिँ कुनै पनि मार्केटिङको सेक्टरमा, भौतिक विज्ञानहरूतिर लाग्दै हुनुहुन्छ भने पनि तपाईँको लागि कर्कट राशि भएका हो त्यस्तो क्षेत्रमा चाहिँ रचनात्मक प्रवृत्तिका पनि यस्ता व्यक्तिहरू भेटिन्छन्। कल्पना शक्ति असाध्यै धेरै राम्रो हुन्छ यस्ता व्यक्तिहरूमा। त्यो कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूको कसैको पनि पुस्तकहरू निक्लिँदैछ, साहित्यिक क्षेत्रमा लाग्दै हुनुहुन्छ भने उहाँहरू चर्चित हुने सम्भावनाहरू बढिरहन्छ। र अर्कालाई सहानुभूति देखाउनको लागि अत्यन्त धेरै चाँडो हतार गर्नुहुन्छ र अर्कालाई सहानुभूति पनि राम्रो तरिकाले देखाउन सक्नुहुन्छ र दयालु प्रवृत्तिहरू पनि यस्ता व्यक्तिहरूमा भेटिन्छन्। अब यी त थिए कर्कट राशि भएका व्यक्तिहरूको सकारात्मक पक्ष। अब लागौँ नकारात्मक पक्षतिर। नकारात्मक पक्षतिर लाग्ने हो भने धेरै भावनात्मक प्रवृत्तिका हुन्छन्, ओभर धेरै हुन्छन्। कस्तो हुन्छ, अर्कोले दुःख पायो, अर्कोले राम्रो काम अथवा धेरै नै समस्या भयो, उसको प्रवृत्तिमा ऊ हस्पिटल जाला, कुनै जचाउला अथवा केही गर्ला, उसको कुनै प्रब्लम थियो, उसले कुनै न कुनै तरिकाले मिलाउला।
तर कर्कट राशि भएका व्यक्तिहरूलाई घरमा 3-4 दिनसम्म त्यो टेन्सन भइरहन्छ, ला के गरौँ होला, कसरी मिलायो होला, कुन तरिकामा लाग्यो होला, कुन तरिकामा अगाडि बढ्यो होला, उसको काम भयो कि भएन होला, उसको काममा त्यो अगाडि बढ्न सक्यो कि सकेन होला भन्ने यो प्रवृत्तिमा चाहिँ बढिरहने कारणले गर्दाखेरि पनि समस्याहरू देखा पर्छ। र धेरै भावनात्मक रूपमा अगाडि बढ्नु यो व्यक्तिहरूको एउटा सबैभन्दा नकारात्मक पक्ष हो। र अर्को भनेको जिद्दीपन। यस्ता व्यक्तिहरूमा असाध्यै धेरै जिद्दीपन हुन्छ र त्यो जिद्दीपनको कारण, तर जिद्दीपन बाहिर देखिँदैन, त्यो जिद्दीपन चाहिँ भित्र देखिन्छ, त्यो जिद्दीपन चाहिँ भित्र हुन्छ। त्यो कारणले गर्दाखेरि पनि समस्या पाइराखेको हामीले भेट्दछौँ। र अर्को नकारात्मक पक्ष असुरक्षित महसुस गर्नु, ला मलाई कसैले के गर्ला कि, मलाई कसैले के गर्ला कि, ओहो मैले त्यो मान्छेलाई यस्तो भनेको थिएँ, मैले त्यो मान्छेसँग यस्तो कुरो गरेको थिएँ, मैले त्यो मान्छेलाई यस्तो सुनाएको थिएँ, अथवा मैले त्यो मान्छेसँग यो कुरो गरेको थिएँ, मैले यो भन्नु हुँदैन थियो होला भनेर सधैँ आफूले आफूलाई असुरक्षित महसुस गर्छन्। अझ तपाईँ कोही तान्त्रिक बाटामा जानुभयो, उसले चाहिँ तपाईँलाई भूत लागेको छ भनिदियो अथवा अर्को के लागेको छ भनिदियो भने तपाईँलाई झनै धेरै मात्रामा असुरक्षित महसुस हुन्छ। कहिलेकाहीँ भूतहरू देख्दै गरेको, कहिले नेगेटिभ इनर्जीहरू देख्ने खालका प्रवृत्तिहरू पनि तपाईँमा बढ्न सक्छन्। र अर्को पक्ष भनेको परिवर्तनबाट डराउँछन्। एउटा चिजमा लागि परिराखेका छन्, जस्तो मान्नुहोस् कतै जागिर खानुभयो, लामा परिवर्तन गर्दाखेरि त अर्को ठाउँमा के हुने हो, कसो हुने हो, यहाँ त मेरो भावनात्मक रूपमा मिलिसकेको छ, अर्को मेरो कुराहरू मिल्न थालेका छन्, मेरा मिल्ने मिल्ने साथी छन्, एउटै व्यक्तिले नै मलाई भनेको हो भन्ने हिसाबले गरेर परिवर्तनदेखि डराउने कारणले गर्दाखेरि पनि यस्ता व्यक्तिहरूको प्राय समस्याहरू देखिरहेको हामीले भेट्दछौँ। र यी चिजको कमी कमजोरीको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरू समस्यामा पर्छन्। र यी चिजलाई सपार्न सक्नुभयो भने पक्कै पनि कर्कट राशि भएका व्यक्तिहरूले जीवनमा एउटा राम्रो प्रगति, राम्रो उन्नति र राम्रो पक्षहरूतिर लागेर एउटा राम्रो र आफ्नो जीवनलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्नुहुनेछ। र हामीले हालेका भिडियोहरू के कस्तो लागिरहेको छन् प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। र यस्तै अर्को राशिको पनि सकारात्मक र नकारात्मक पक्ष लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।